नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल जब डिमान्डमा। सो साथीहरू, आजको क्रममा मैले तपाईहरु समक्ष एउटा नयाँ र रोचक र इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। साथीहरू, यदि तपाईहरु वैदेशिक रोजगारीमा जाने सोच बनाउनु भएको छ, कुन चाहिँ मेनपावर भरपर्दो र विश्वसनीय छ, कुन चाहिँ मेनपावरबाट हामीले कम समयमा कम लागतमा विभिन्न देशहरूमा रोजगारीको रूपमा जान सकिन्छ भन्ने दुविधामा हुनुहुन्छ भने तपाईहरु सही ठाउँमा आउनुभएको छ। त्यसकारण यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने हामीले यस च्यानल मार्फत विभिन्न वैदेशिक रोजगारीका बारेमा सम्बन्धित भिडियोहरू तपाईहरु समक्ष हाल्ने गरेका छौँ। सो सुरु गरौँ आजको भिडियो। सबैभन्दा धेरै कमाइ हुने युरोपका देशहरूको लिस्ट नम्बर 1 मा पर्न गएको छ नर्वे। नर्वेमा चाहिँ विशेष गरी निर्माण र होटल क्षेत्रमा धेरै कामदारहरू गइरहेका छन्। तपाईसँग यदि राम्रो अनुभव छ, सिप छ, इङ्ग्लिसमा अलि ट्यालेन्ट हुनुहुन्छ भने चाहिँ नर्वेको लागि ट्राई गर्दा भयो, जहाँ चाहिँ हाम्रो नर्वेमा प्रति महिना नेपाली रुपैयाँ 2,50,000 मिनिमम र 4,50,000 म्याक्सिमममा। यदि तपाईँ निर्माण र होटल क्षेत्रमा काम गर्न जान चाहनुहुन्छ भने मिनिमममा हाम्रो 2,50,000 स्यालेरी हुन्छ भने 4,50,000 चाहिँ म्याक्सिमम होटल तथा निर्माण क्षेत्रमा हुनेछ। र त्यसै गरी कृषि क्षेत्रमा जान चाहनुहुन्छ भने चाहिँ 2 लाखदेखि 3,50,000 को बिचमा रहनेछ। यो चाहिँ नर्वेबाट आएको एउटा डिमान्ड अनुसारको मैले तपाईँहरू समक्ष राखेको छु। र त्यसै दोस्रो नम्बरमा रहेको छ स्विट्जरल्यान्ड। स्विट्जरल्यान्डमा चाहिँ हाम्रो होटल तथा रेस्टुरेन्ट क्षेत्रमा 3 लाखदेखि 5 लाखसम्म कमाइ हुने गर्छ प्रति महिना। हाम्रो औसतमा हिसाब गर्दाखेरिमा होटल तथा रेस्टुरेन्ट लाइनमा 3 लाखदेखि 5 लाखसम्म नेपाली रुपियाँ कमाउन सकिन्छ। त्यस्तै निर्माण क्षेत्रमा हेर्ने हो भने 3,50,000देखि 6 लाखसम्म हामीले नेपाली रुपियाँ कमाउन सक्छौँ। तर तपाईँहरूसँग राम्रो अनुभव हुनुपऱ्यो, सिप हुनुपऱ्यो, क्वालिफिकेसन हुनुपऱ्यो, तपाईँहरूले राम्रो आम्दानी गर्न सक्नुहुनेछ स्विट्जरल्यान्डमा। र त्यस्तै हाम्रो 3 नम्बरमा रहेको छ, 3 नम्बरमा हाम्रो निर्माण क्षेत्रमा रहेको छ 2,50,000देखि 4 लाखसम्ममा प्रति महिना नेपाली रुपियाँमा भन्दैछु मैले। हाम्रो जर्मनमा निर्माण क्षेत्रमा हामीले प्रति महिना 2,50,000देखि 4 लाखसम्म हामीले कमाउन सक्छौँ। त्यस्तै हाम्रो स्वास्थ्य सेवामा जस्तै केयर गिभरमा चाहिँ हाम्रो 3 लाखदेखि 4,50,000सम्म हुन्छ। नर्वेमा एउटा केयर गिभरको विभिन्न अफरहरू आइरहेका हुन्छन्, डिमान्डहरू, त्यसमा चाहिँ हामीले गयौँ भने यदि तपाईँसँग राम्रो क्वालिफिकेसन, अनुभव, स्किल छ भने 3 लाखदेखि 4,50,000सम्म चाहिँ हामीले स्वास्थ्य सेवामा केयर गिभरमा जर्मनीमा कमाउन सक्छौँ। त्यस्तै हाम्रो 4 नम्बरमा रहेको छ नेदरल्यान्ड्स। नेदरल्यान्ड्समा चाहिँ विशेष गरी हाम्रो प्राविधिक क्षेत्र तथा कृषि तथा गोदाम क्षेत्रहरूमा चाहिँ कामदारहरू गइरहेका छन्। नेदरल्यान्डमा चाहिँ हामीले कृषि तथा गोदाम व्यवस्थापन क्षेत्रमा काम गर्ने हो भने प्रति महिना हाम्रो मासिक स्यालेरी भनेको 2 लाख र 3,50,000को बिचमा रहनेछ। 2 लाखदेखि 3,50,000को बिचमा हाम्रो कृषि तथा गोदाम व्यवस्थापन क्षेत्रमा हाम्रो औसत प्रति महिना स्यालेरी रहनेछ। र तपाईँहरूसँग यदि राम्रो नलेज छ, सिप छ, विभिन्न ज्ञानहरू छ, क्वालिफिकेसन एकदम हाई लेभलको छ भने चाहिँ तपाईँले सफ्टवेयर तथा प्राविधिक क्षेत्रमा पनि अप्लाई गर्न सक्नुहुन्छ। सफ्टवेयर तथा प्राविधिक क्षेत्रमा चाहिँ हाम्रो प्रति महिना 4 लाखदेखि 6 लाखसम्म रुपियाँ चाहिँ स्यालेरी रहनेछ। यदि तपाईँसँग प्राविधिक ज्ञान छ, IT knowledge छ भने चाहिँ तपाईँले 4 लाखदेखि 6 लाखसम्म नेपाली रुपियाँ कमाउन सक्नुहुनेछ। र त्यस्तै हाम्रो पाँचौँ नम्बरमा रहेको छ डेनमार्क। डेनमार्कमा चाहिँ हामीले सिजनल भिसातिरमा, वर्किङ भिजामा, स्टुडेन्ट भिजामा जान सक्छौँ, जसको लागि विभिन्न प्रक्रिया हुनेछ। मेन पावर मार्फत हामीले कन्सल्टेन्सी मार्फत जान सक्नेछौँ। यदि तपाईँहरू डेनमार्क तथा स्विट्जरल्यान्ड कसरी जान सकिन्छ भन्ने एउटा विस्तृत भिडियो जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न नबिर्सनु होला। डेनमार्कमा चाहिँ हाम्रो विशेष गरी कृषि क्षेत्र र निर्माण क्षेत्रमा कामदार पठाइरहेका हुन्छौँ, काम गर्न गइरहेका छौँ। कृषि क्षेत्रमा हाम्रो 2 लाखदेखि 3,50,000सम्म हुनेछ। थोरैमा हाम्रो 2 लाख हुनेछ औसतमा र 2 लाखदेखि 3,50,000को बिचमा हाम्रो नेपाली रुपियाँ स्यालेरी हुनेछ। र त्यस्तै निर्माण क्षेत्रमा चाहिँ हाम्रो 3 लाखदेखि 50,000 नेपाली औसत रुपियाँ हुनेछ। यदि तपाईँहरू डेनमार्कमा काम गर्नुको लागि सिजनल भिसामा जान चाहनुहुन्छ भने कृपया तल कमेन्टमा लेख्नुहोस्, म त्यसको बारेमा एउटा विस्तृत भिडियो बनाएर तपाईँहरू समक्ष अपलोड गरिदिनेछु। आजको भिडियो रहेको थियो युरोपका यस्ता 5 देश जसमा हामी नेपालीले राम्रो कमाइ गर्न सकिरहेका छौँ। मासिक थोरैमा 2 लाख र धेरैमा 6 लाखसम्म कमाइ हुन सकिने यस्ता युरोपका 5 देशहरूको बारेमा आजको भिडियो रहेको थियो। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस् र साथीभाइलाई सेयर गर्नुहोस् र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस् र आफ्नो मनमा लागेका विभिन्न जिज्ञासाहरू छन् भने तल कमेन्टमा लेख्न नबिर्सिनु होला। हवस् त आजलाई यति नै, धन्यवाद।